चेन्ज हुँदैन त? 20 20।
हुँदैन सर, त्यो कन्स्ट्यान्ट भएर बसिरहेको छ।
यहाँबाट गर्ने है त। जस्तो यो अब यहाँ के बुझ्नु पर्यो भन्दा नि, जस्तो म तिमीहरूलाई फेरि एउटा गुगल व्हाइट बोर्ड यहाँ हेर है त, जस्तो नि हाम्रो अलाइनमेन्ट यसरी गएको छ है। यो मेरो स्टार्टिङ चेन्ज भयो, यो मेरो एन्ड चेन्ज भयो, देखिरहेको छ नि होइन? अब मलाई चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ मेरो डिजाइन स्पिड कति भन्दाखेरि 40 है त, यो 40 केएमपिएच है। अब योभन्दा यताबाट मलाई भी चाहिँ कति 20 केएमपिएच भन्यो भने नि देखिरहेको छ नि होइन?
देखिरहेको छु।
के हुन्छ भन्दा अब डाटा इनपुटको डिजाइन प्यारामिटरले चाहिँ के काम गर्छ भन्दाखेरि नि, जस्तो हामीले नि एकपल्ट जस्तो यो पोइन्टदेखि यो पोइन्टसम्मको अलाइनमेन्ट ड्र गर्ने बेलामा नै नि मैले एकपल्ट सबभन्दा सुरुमा चाहिँ 40 राखेको छु। जस्तो अहिले तिम्रोमा कति छ, 40 नै कति होला होइन। अब यो पोइन्टदेखि यो पोइन्टसम्मको अलाइनमेन्टमा चाहिँ जुन यो पोइन्टको आइपी हुन्छ नि, यहाँ त आइपी हुन्छ होइन, अथवा हामीले पछि आइपी नयाँ आफूले क्रिएट पनि गर्न सक्छौँ होइन। यस्तो खालको बेलामा चाहिँ अब हामी के गर्छौँ भन्दा डाटा इनपुटमा गएर डिजाइन प्यारामिटरमा गएर चाहिँ डिजाइन स्पिड 40लाई चाहिँ हामीले के गर्नु पर्यो, घटाउनु पर्छ है यो। जस्तै अब मैले यहाँ देखाइदिन्छु, जस्तो मैले छ नि यहाँ म यो अलाइनमेन्टलाई एकपल्ट हटाउँछु है, मैले यहाँ मेरो फाइलबाट चाहिँ होराइजेन्टल अलाइनमेन्ट, ल यसलाई मैले के गरेँ, अहिलेलाई मैले क्लियर गरेँ है त। अब यति गरिसके पछाडि मैले यहाँ डाटा इनपुटको डिजाइन प्यारामिटरमा गएर के गरेँ, मेरो कति छ डिजाइन स्पिड अहिले 40 छ होइन त। अब अहिले मैले 40 नै राखेँ सपोज, ल 40 राखेर मैले के गरेँ भन्दाखेरि डिटिएम होराइजन अलाइनमेन्ट ड्र स्क्रिनमा गएर मैले के गरेँ, यसरी मैले के गरेँ, यसरी मैले 40 राखेँ, ठिक छ। इन्टर गरेँ है त मैले। सन्देश राईले सुनिरहेको छ, हेरिरहेको छ नि होइन?
सुनिरहेको छु सर।
अब यहाँ मैले यो आइपीको प्रपर्टीमा गएर मैले यसरी यहाँ क्लिक गरेँ भने यो पोइन्टको डिजाइन स्पिड कति छ, 40 छ होइन। अब मलाई कहाँदेखि यो पोइन्टदेखि यतापट्टि चाहिँ मलाई 20 बनाउनु पऱ्यो भने नि, अब यहाँ डाटा युनिटमा गएर डिजाइन प्यारामिटरमा गएर मैले डिजाइन स्पिड के गरेँ, अब 20 बनाएँ, ठिक छ।
हजुर।
र सेभ गरेँ भने नि अब मलाई यो पोइन्टभन्दा राइट क्लिक गरेर मैले इन्सर्ट आइपी भनेर कन्टिन्यू गरेँ भने नि अब मैले यो पोइन्टबाट चाहिँ मैले के गरेँ, यसलाई ल यतिसम्म गरेँ मैले, यसलाई इन्टर गरेँ भने चाहिँ अब हाम्रो यो आइपीको पोइन्टको प्रपर्टी यहाँ यसरी हेर्ने भने के भयो आयो, यहाँ डिजाइन स्पिड 20 आएको आएन।
आयो।
भनेपछि यसरी चाहिँ हामीले के गर्दै जानु पऱ्यो, कुन कुन ठाउँमा राख्ने हो त्यो त्यो अनुसारले चाहिँ डाटा इनपुटमा डिजाइन प्यारामिटरमा चेन्ज गरेर चाहिँ अनि यसरी कन्टिन्यू गर्दै जानु पऱ्यो है त।
अब फेरि अब एलिमेन्ट फेरि काटेर फेरि अर्को एलिमेन्ट
अब के गर्नु पर्यो भन्दाखेरि नि अब अलाइनमेन्टलाई नि काट्नु पर्यो होइन, त्यसरी मिल्दैन। जस्तो अब के हुन्छ भन्दा मैले चेन्ज गरेँ भने नि यो जति मैले दिएको छु नि यो अलरेडी 40मै बसिसकेको छ भनेपछि अब योभन्दा यताबाट अनवर्ड्समा गयो भने मात्रै मेरो के हुने भयो, डिजाइन स्पिड चाहिँ चेन्ज हुने भयो। त्यही भएर यो अलाइनमेन्टलाई हटाउने होइन, यो अलाइनमेन्टलाई हटाउने होइन, अनि त्यस पछाडि गर्ने है। नत्र के पनि गर्दा हुन्छ भन्दाखेरि नि अर्को मैले अस्ति पनि भनेको थिएँ। अब के गर्ने भन्दाखेरि नि जस्तो तिमीहरूले छ नि, किन भन्दा यो आइपीको प्रपर्टीको डिजाइन स्पिड कति छ भनेर हेर्नलाई नि पुरै डेटाको हाम्रो जुन एक्सपोर्ट गर्छौँ नि त्यति बेला दिन चाहिँ दिन्छ होइन, तर प्रायः थाहा पाउँदैन। अब अलिकति चिटिङ गर्ने हो भन्यो भने चाहिँ नि तिमीहरूलाई अब अलिकति होइन मलाई प्र्याक्टिस पनि हुन्छ गर्छु भन्ने हो भने चाहिँ अहिले मैले भनेको तरिकाले गरे पनि भयो, नत्र के गरिदिने भन्दा मेन मेरो रिजन भनेको त प्रोफाइल एडजस्टमेन्टको लागि हो नि त। तिमीले त प्रोफाइल एडजस्टमेन्टलाई गर्न खोजेको हो। जस्तो कुन ठाउँमा थियो, कुन ठाउँमा थियो प्रोफाइल घटाउनु पर्ने, के अरे बढाउनु पर्ने?
ठाउँ ठाउँमा छ सर, त्यतातिर तलतिर पनि छ, यता तलतिर हो, त्यतातिर।
यहाँ छ नि त। भनेको अब यो कन्डिसनमा हेर्ने हो भने यो 12% भएछ, यहाँ त 17% पुगिसकेछ। यो पनि कस्तो धेरै तल रहेछ त। अब यस्तो खालको कन्डिसनमा के गर्दै जानुपर्छ थाहा छ? जस्तो नि अहिले तिमीहरूले जुन यो ग्रेड दियो नि, यो 8%, 9%, 10% भनेर दियो नि यो, होइन?
हजुर
अब मैले यसलाई चाहिँ जस्तो मैले यहीँबाट घटाउँदै ल्याएँ भने नि, सपोज यहाँ हेरौँ है त, मुभ आइपी गरेर यसलाई पनि मैले के गरेँ, यसरी घटाएँ है। किन भन्दाखेरि हाम्रो त कटिङै लाने हो, कटिङ लाने हो नि त होइन, फिलिङ गरिरहेको रहेछ है। अब यसरी मैले यहाँ गरेँ भने नि, अब यसरी गरेँ भने मैले यहाँ ए यसरी घटे घटेन। अब भनेको एकैचोटि यहाँबाट चाहिँ मैले कटिङ र फिलिङको क्वान्टिटीलाई कम गर्दै गर्दै लगेँ भने नि लास्टमा आएर ग्रेडियन्ट एकुमुलेट हुन्छ। अब यसलाई चाहिँ मिनिमाइज गर्नको लागि हामी के गर्ने भन्दा बरु यो पोइन्टदेखि नै, अब अहिले अलिकति मैले धेरै बनाएको छु होइन, यसलाई चाहिँ अलिकति एडजस्टमेन्ट गरेर कति ग्रेडियन्ट राख्दाखेरि चाहिँ, कुन लेभल राख्दाखेरि चाहिँ यो पोइन्टमा 12%सम्म आइपुग्छ त भन्ने कुरा चाहिँ आफूले हेरेर चाहिँ गर्नु पऱ्यो। ल ठिक छ छैन यसरी? अब यो भइसकेपछि मैले अब योभन्दा बाँकी पोइन्टलाई त यसरी 12सम्म लान त पाएँ मैले, यहीँ पाएँ कि पाइनँ?
पाएँ पाएँ सर, गर्नु पर्दैन क्यारे, यसो एलिमेन्ट अर्को ड्र हुन्छ क्यारे, एकचोटि हेरिदिनु सर आफै। तपाईँले गर्दाखेरि भएन त हाम्रो एलिमेन्ट फेरि काटेर फेरि अर्को डिजाइन स्पिड चाहिँ के चेन्ज गरिराख्नु त सर, अनि यत्तिकै पनि ग्रेडियन्ट मिलाउनु त।
अब यसै गरी यसैलाई 12% बनाइदिए पनि पुग्छ। मैले दुईवटा कुरा
त्यस्तो गर्नुपर्ने भन्ने कुरो थाहा भयो, त्यति भयो भइगयो त सर, हाम्रो भयो भने हुन्छ, त्यो काटेर नगरौँ होला।
ल नकाट नि त त्यसो भए यतिकै गरेर जे होस्। अब यो ग्रेडियन्टलाई चाहिँ नि 12%सम्म भनेर चाहिँ अब यसलाई पनि त्यो के गर्नु पऱ्यो, यत्रो फिलिङ गर्न पाइँदैन नि यहाँ। हेर त ल, ओ my God, यत्रो फिलिङ यो हुँदैन नि यस्तो त।
यो त्यो माथिको त खाल्टै मिलेन क्या सर, त्यही भएर हो।
होइन नि, यो पोइन्टमा चाहिँ 9% ग्रेडियन्टसम्म त यहाँ त मजाले मिल्छ नि। यहाँ ल यहाँ हेर है त, यो त मजाले मिल्छ नि, ग्राउन्ड यस्तो छ यहाँ, यो त जति नै मिल्छ यहाँ। कोही आएको हो?
खोइ सर।
ल यहाँ मिलेको मिलेन यहाँ?
मिल्यो।
यो त भएन नि, यो त फिलिङ यस्तो धेरै गर्न पाइँदैन नि, यो त हिल रोडको सेक्सनमा चाहिँ
भइसकेको थिएन नि सर, मजाले एक रेट त भइसकेकै थिएन, त्यही भएर त त्यत्तिकै छोड, अस्ति जति गरेको त्यति नै छोडिदिएको हो, गरेकै छैन।
ल ए अब अझै पनि यसलाई पनि के गर्न सकिन्छ भन्दा नि, यो सेक्सनलाई नि पुरै कटिङमा लाने हो, यो सेक्सनलाई पुरै कटिङमा लाने हो होइन, यो पुरै सेक्सनलाई कटिङमा लाने हो भने त मजाले मिल्छ। तिमीहरूको प्रोफाइल त त्यस्तो गाह्रो प्रोफाइलै छैन। ल यत्तिकै पनि मैले अहिले मिलाइदिइसकेँ अझै पहिलाभन्दा। अब यो कसरी
एक ठाउँमा कहाँ त्यो धेरै कट त्यो भएको चाहिँ गरिदिनु एकचोटि, खाल्टो जस्तो परेको बाटो जुम गर्ने त्यता कतै।
यहाँ त मैले लगभग लगभग यहाँ हेर न, यो गर्दैसकेको छु। अब यो ठाउँ छ नि, अब यो ठाउँ चाहिँ तिमीहरूको 14% 18% छ नि होइन?
हो यो हजुर।
यसमा पनि त्यही गर्ने हो। जस्तो यो पोइन्ट छ नि अलिकति कटिङ गर्नुपर्छ यहाँ। अब के गर्ने यो, यसलाई अलिकति तल झार्नु पऱ्यो। अब कटिङको किन त अब कटिङ गरेर स्ट्रक्चर दिनु पऱ्यो नि त हामीले। अझै बढी यहाँ गर्नुपर्छ, यहीँदेखि छ नि, यहीँदेखि हाल्दै जानुपर्छ, यहीँबाट गर्दै जानुपर्छ। तिमीहरूको यो पोइन्ट छ नि यहाँ, जस्तो यसैलाई चाहिँ 4%सम्म बढायो भने अलिकति बढाउँदै जानु पऱ्यो कि यसमा। अनि अर्को कुरा भनेको एकदमै धेरै नजिकै भएको छ है तिमीहरूको ग्रेडियन्ट।
रिमुभ गरिदिनु सर भिआइपी त्यताबाट।
एकदमै धेरै भएको छ ग्रेडियन्ट यो। अब यस्तो कन्डिसनमा के गर्ने भन्दा नि, अब यसलाई अलिकति बढी कटिङ गरेर लानुपर्ने हुनसक्छ यहाँ ग्रेडियन्टलाई मेन्टेन गर्नलाई के होइन। यसरी गऱ्यो भने अब यो पोइन्टबाट चाहिँ अब अर्थवर्क पनि हेर है, हेर्न चाहिँ। अनि यसलाई यसलाई 12% भयो भने नि अझै तान्दै ल्याउनुपर्छ। अब के गर्ने भन्दा नि, जस्तो कहिलेकाहीँ छ नि कुनै केसमा चाहिँ अब धेरै कटिङ गर्दाखेरि पनि नि यो सेक्सन मिलेन भने नि, अब तिमीहरूको यो जुन मैले भनेको थिएँ नि, यो एकदमै यो प्रोफाइल मिलेन नि त होइन?
हजुर।
यो प्रोफाइल मिलेन भनेपछि चाहिँ नि के गर्नु पर्यो भन्दा यो प्लानको यो जुन कुन सेक्सनमा मिलेको छैन, जस्तो कहाँ भन्दाखेरि यो सेक्सनमा मिलेको छैन होइन त। यो चेन्जेस भनेको झन्डै 760 मिटरको चेन्जेस रहेछ। प्लानमा हेर्दाखेरि 760, ए मैले त क्रस गरिसकेँ है यहाँ। यसो गर्छु ल एकैछिन ल, म यसलाई क्लोज गर्छु, डन सेभ गरेर। तिमीहरूले बुझ्न त बुझिहाल्यो नि अब होइन?
बुझ्यो sir.
And close yes save changes मैले नो गर्छु र म फेरि त्यही फाइल खोल्छु कि एकपल्ट। आज हामी स्ट्रक्चरहरू, पेभमेन्ट डिजाइनहरू, ल यहाँ हेर है त, यो प्रोफाइलमा हेर्दाखेरि अब कुन सेक्सन भयो भन्दाखेरि यो त मैले मिलाइदिइसकेको थिएँ। यो सेक्सनमा हेरौँ न, यो हेर्दाखेरि मैले 560 कि कति बनाएको थिएँ होइन? ल यहीँ हेरौँ न, यही पोइन्टमा हेरौँ ल, 780 भनौँ प्लानमा 780। तिमीहरूको स्टार्टिङ कहाँबाट हो?
माथि हो सर, उँभोबाट, उताबाट हो।
यहाँ अपडेट चेन्जेस हान भनेको यो ठाउँ रहेछ। ल हेर है त, यो ठाउँमा किन यस्तो भयो थाहा छ? तिमीहरूले राखेको जुन यहाँ हेयरपिन बेन्ड छ नि यहाँ, यहाँ हेयरपिन बेन्ड जुन कन्टुर छ नि, यो कन्टुर पर्पेन्डिकुलर काटेर गएको रहेछ।
हजुर,
भनेपछि अब के गर्नु पर्यो भन्दा नि, यसलाई एक्सटेन्सन गर्दा यत्रो धेरै लानु भएन यो, बुझ्यो नि? जस्तो यहाँ के छ भन्दाखेरि अब तिमीहरूको अलाइनमेन्ट कहाँबाट आइरहेछ भन्दाखेरि यताबाट आएको रहेछ होइन। यहीँ हेर्ने हो भने पनि 1418को रहेछ होइन। यहाँ पनि हामीले हेर्ने भने 1413 रहेछ। अब हामी यहाँ गयो भने
सेलको हो सर, त्यो चाहिँ आइपी डिलिट गरेर चाहिँ पछि बन्द त्यो गरेको हो, हेयरपिन बेन्ड राखेको हो।
यस होइन, यसलाई हेयरपिन बेन्ड राखे पनि के गर्नु पर्यो भन्दा नि, यो एकदम बढी प्रोजेक्सन भयो क्या यहाँ होइन, यो बढी प्रोजेक्सन भयो। यो बढी प्रोजेक्सन हुन नदिनको लागि त हामीले यो आइपीको पोजिसन त यहाँ मिलेन नि त। अब यसलाई अलिकति यतैतिर लानु पर्यो है, किन भन्दाखेरि तिमीहरूको यो कन्टुर छ नि यहाँ, जस्तो यो कन्टुर यसै गरी आएर यताबाट गएर यसरी लानुपर्ने हो नि त। खासमा यो कन्टुर जस्तो जस्तो छ त्यसै गरी लानुपर्ने हो नि त अलाइनमेन्ट हो कि होइन? हो, त्यसरी यसरी लाँदै लाँदै ल्याउने होइन। अनि ल्याइसके पछाडि चाहिँ अब यतैबाट बरु स्लाइटली काटेर अलिकति उता लगेर लाने कि यहाँ सायद यसलाई मुभ गरेर यो आइपीलाई मुभ गरेर अझै यतातिर लगेँ मैले। अनि यसमा भएको अरू आइपी कहाँ कहाँ छन् त? यो आइपीलाई रिमुभ, अब यतापट्टिको आइपी पनि रिमुभ, यहाँ रिमुभ, अझै अझै अर्को आइपी पनि यहाँ छ। हेयरपिन बेन्ड भएको कुन हो यो? यो होइन रहेछ, यसमा रहेछ है। भनेपछि यो होइन भनेको यो भयो नि। अब यो हुँदा अलिकति घट्छ होला अब पहिलाको प्रोफाइल भन्दा नि, कति भन्दा 1410 भयो होइन, 1410 भयो, यहाँ 1415 भयो होइन। अब यहीँबाट हाम्रो चाहिँ अब जुन पोइन्टबाट प्रोफाइल बढिरहेको छ नि होइन, हो त्यो पोइन्टबाट जाँदाखेरि चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा, जस्तो ग्रेडियन्ट भनेको 12% भनेको त 100 मिटर जाँदाखेरि 12 मिटर भर्टिकल हो नि त। 100 मिटर भएर चाहिँ जाँदाखेरि चाहिँ 12 मिटर भर्टिकल चढ्ने हो कि होइन? बुझिरहेछ?
सुनिरहेको छु सर।
हाम्रो लङ्गिट्युडनल प्रोफाइल भनेको त नि 12%को ग्रेडियन्ट भनेको त कस्तो हो भन्दाखेरि 100 मिटर मैले चाहिँ होराइजेन्टल जाँदाखेरि चाहिँ 12 मिटरसम्म चाहिँ भर्टिकल चढ्न पाउने रहेछु कि मैले भनेपछि त नि। अब जस्तो अब मैले यहाँबाट चाहिँ 100 मिटरको लेन्थ लिएँ भने चाहिँ मेरो भर्टिकल डिस्टेन्स चाहिँ यो पोइन्टमा चाहिँ 1400 छ भने चाहिँ 1412सम्मको लेन्थ चाहिँ पर्मिसिबल भयो कि मेरो प्रोफाइल चाहिँ भनेको हो। त्यो आउनको लागि चाहिँ अब हामीले चाहिँ यो अलाइनमेन्ट कता कता राख्नुपर्छ भन्ने कुरा चाहिँ आफूले थाहा पाउँदै जानु पऱ्यो। ठिक छ?
ठिक छ।
ल, यसरी मिलाउनु। अरू के छ अब त्यस पछाडि अरूको समस्या के छ भन त। ल, मैले यसलाई चाहिँ